नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, आज मात्रै नेपालमा जेनजी पुस्ता, जुन जेनजी पुस्ताले गरेको आन्दोलनमा ज्यान गुमाएका शहीदहरूलाई नेपालको पशुपति आर्यघाट लगायत विभिन्न ठाउँमा अन्तिम संस्कार गरियो र भारतको राजधानी दिल्लीमा पनि यो आन्दोलनमा ज्यान गुमाएका शहीद युवाहरूप्रति श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गरिएको छ। स्वतन्त्र नेपालीहरू उपस्थित रहेको यो श्रद्धाञ्जली सभामा कैयौँ विभिन्न स्थानमा रहेका नेपालीहरू स्वतन्त्र रूपमा सहभागी भएर यस आन्दोलनमा ज्यान गुमाएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यति मात्रै होइन, नेपाली राजदूतावास दिल्लीका राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, त्यसैगरी डिसिएम मिसनका उपप्रमुख सुरेन्द्र थापा समेत उपस्थित रहेको यो कार्यक्रममा दिल्ली एनसिआरका विभिन्न स्थानबाट आउनुभएका नेपालीहरूले श्रद्धाञ्जली सभा कार्यक्रम गर्नुभयो र उहाँहरूको आत्माको शान्तिको कामना गर्दै उहाँहरूले गरेको योगदान बलिदानीले नेपालको भविष्य निर्माण होस् भन्ने कामना समेत गर्नुभयो। यो तस्बिरमा तपाईहरुलाई देखाउँदैछौँ यो श्रद्धाञ्जली सभामा के के भए त्यस विषयमा तपाईहरु यो भिडियो हेर्नुहोस्।
आदरणीय दिल्लीमा रहनुहुने सम्पूर्ण प्रवासी नेपाली साथीहरू, यहाँ आज हामी भदौ 23 र 24 गते नेपालमा भएको जुन आन्दोलन छ, जेनजीले आयोजना गरेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जान अन्जान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न समूहमा भेला भएका छौँ। हामी भारतको राजधानी दिल्ली स्थित यो अशोका मिसन जो बुद्धिस्ट गुम्बा पनि हो र त्यहाँ भेला भएर दिल्लीमा रहनुहुने सम्पूर्ण नागरिकहरू, नेपाली नागरिकहरू मिलेर नेपालमा जुन 23 गते भदौको 23 गते जति पनि हाम्रा बालबच्चाहरू, हाम्रा जेनजी पुस्ताका भाइबहिनीहरूको शहादत प्राप्त भयो र त्यसले नेपालमा परिवर्तन पनि ल्याएको छ। यो परिवर्तन दिगो रहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ र साथै उक्त दिन र दोस्रो दिन 24 तारिकको दिनमा, सरी 24 गतेको दिनमा जुन ढङ्गले नेपालमा एकदमै ठुलो क्षति हुन गयो र सारा नेपालका राष्ट्रिय केन्द्रहरू चाहिँ ध्वस्त भए र ठुलो क्षति, धनजनको क्षति हुन गएकोमा त्यसप्रति पनि हामी दुःख व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण घाइते हुनुभएका जेनजीका र लगायत अन्य नेपाली नागरिकहरूलाई हामी सान्त्वना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। आज दिल्लीमा भेला भएर देश रोइरहेको बेलामा त्यो देशलाई सम्झेर त्यो देशले अब प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, सधैँभरि यही अवस्थामा रहिराख्न हुँदैन भन्ने जुन सचेतनाका साथ आज हामी दिल्लीमा भेला भएर सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जुन ढङ्गले चाहिँ, जुन हिसाबले नेपाल गुज्रिरहेको छ, जुन राजनीतिक शून्यताबाट नेपाल गुज्रिरहेको छ, यसले निकास पाओस् र भविष्यमा नेपालको भविष्य सुन्दर रहोस् र त्यही नेपालमा फेरि हामी फर्केर जाने वातावरण बनोस् भनेर यहाँ विभिन्न पेसा, व्यवसाय, त्यस्तै गरेर चाहिँ पढ्न आएका विद्यार्थीहरू सम्पूर्ण जम्मा भएर हामी आज शहीदहरूप्रति श्रद्धाञ्जली र त्यस्तै गरेर चाहिँ नेपालको भविष्य सुन्दर रहोस् भन्ने कामना, साथै घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
हामी जेनजी साथीहरूको रगत सरह बगेर गएको छ र यो हामी जेनजी साथीहरू मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि एकदमै यो लज्जास्पद कुरा नै रहेको छ। यति भन्दै नेपालमा अझै पनि उहाँहरूको मृत आत्मालाई र उहाँहरूको परिवारजनलाई शान्ति पाउन् भन्दै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन भने चाहिँ नेपालमा भइरहेको अहिलेको अवस्था शान्त होस् र सबैमा पिस एन्ड प्रोस्पेरिटी आओस् भन्ने चाहन्छु। हस्त धन्यवाद।
नेपाली युवाहरूले जुन आफ्नो ज्यान हातमा राखेर देशका लागि लड्नुभयो, यो लडाइँ किन थियो भन्दाखेरिमा केही परिवर्तन गर्नका लागि थियो, भ्रष्टाचार र बेथिति विरुद्धका लागि थियो। जुन दलीय भागबण्डामा नेपाल व्याप्त रूपमा फसेको थियो, कुनै पनि कार्यालय जाँदै गर्दाखेरि कुनै पार्टीको ट्याग नलागेको मान्छेले काम गर्न सक्छ कि सक्दैन, केही गरी खान सक्छ कि सक्दैन भन्ने यस्ता अन्यलताका बावजुद कुनै पनि मान्छेले लड्यो। यो जेनजी पुस्तालाई मान्छेहरूले के भन्ने गरेका छन् भन्दाखेरिमा चाहिँ होइन, यिनीहरू सोसियल मिडिया मात्रै चलाउँछन्, सामाजिक फेसबुकमा बोलेर क्रान्ति आउँछ, फेसबुकमा बोलेर चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने हो भन्ने किसिमका सञ्चार मन्त्रीबाट जुन अभिव्यक्ति आएको थियो, त्यो युवा पुस्ताले देखाइदियो कि यो युवा पुस्ताले सोसियल मिडियामा मात्रै बोल्दैन, टिकटकमा मात्रै रेभोल्युसन गर्दैन। यो युवा पुस्ता सडकमा आयो भने ती तानाशाहहरूले पनि सत्ता छोड्नुपर्ने हुन्छ। ती निरङ्कुश तानाशाह जसले आफ्नै छोरामाथि, आफ्नै भाइमाथि, आफ्नै दिदीमाथि गोली चलाए न निर्ममतापूर्वक हत्या गरियो, त्यो तानाशाहहरूलाई सत्ताच्युत गरेर नेपालीले, युवाले फेरि पनि एउटा भविष्यका लागि जुन हामीले बलिदान गऱ्यौँ, त्यो बलिदानलाई हामी टाढै प्रवासमा बसेर भए पनि, हामी टाढैबाट भए पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँको बलिदानलाई नेपालीले कहिले पनि बिर्सिने छैनन्। तपाईँ आफ्नो आहुति, ज्यानको आहुति दिएर जानुभयो, आफ्नो आमालाई पनि रुवाउनु भयो, नेपाल आमालाई पनि रुवाउनु भयो। तपाईँको त्यो बगेको रगत छ, त्यो रगतले नेपालमा भएको भ्रष्टाचारलाई बगाओस्, नेपालमा भएको व्यथितिलाई बगाओस्, नेपालमा भएको दलीय भागभण्डालाई बगाओस् र नेपाल सुखी नेपालीको एउटा परिकल्पना छ, त्यो परिकल्पनालाई चाहिँ साँच्चीकै चाहिँ कल्पनामा रूपान्तरण गर्ने काम गरोस् भन्ने कामनाका साथ हामी यहाँ आज उपस्थित भएका छौँ। हामी सबैको मन रोएको छ, मेरो पनि मन रोएको छ, तपाईँको पनि मन रोएको छ। एउटा बलियो हुनुहुन्थ्यो, देशको व्यथिति देख्नुभयो, उहाँले आफ्नो छातीमा गोली खान तयार हुनुभयो। हामी प्रवासमा थियौँ, हामीले गर्न सक्ने भनेको के थियो भन्दाखेरिमा हामी हौसला दिन सक्थ्यौँ, होइन, हामी आँसु बगाउन सक्थ्यौँ, हामीले त्यो आँसु बगाइरहेका छौँ। हाम्रो आँसुसँगै कुनै दलप्रतिको माया पनि बगोस् भन्न चाहन्छु।